नेपालको राजनीतिक वृत्तमा अहिले एक सनसनीपूर्ण विषय चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिने योजना बनाएको, भारतलाई सन्देश दिन खोजेको र आफ्नै नेतृत्वको सरकार विरुद्ध भारतीय गुप्तचर संस्था रका एजेन्टहरू परिचालित रहेको भन्दै अभिव्यक्ति दिएको समाचार। केही नेपाली र विदेशी मिडियामा प्रकाशित यी समाचारहरूले एकाएक तरंग ल्याएपछि नेकपा एमाले औपचारिक रूपमा खण्डन गर्दै तिनलाई निराधार र अतिरञ्जित भनेको छ। एमालेका महासचिव शंकर पोखरेलले स्पष्ट पारेका छन् कि यस्ता समाचारहरू नेपालको आन्तरिक राजनीतिलाई अनावश्यक रूपमा उथलपुथल पार्ने र नेपाल भारत सम्बन्धमा अविश्वासको वातावरण सिर्जना गर्ने नियतले प्रचार गरिएको हुन सक्छ। नेकपा एमाले पार्टी सचिवालय बैठकका विषयमा केही नेपाली र विदेशी मिडियाहरूमा प्रकाशित समाचारबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एमाले महासचिव शंकर पोखरेलले सोमबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजावादीहरूको केही दिन अघिको प्रदर्शनलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका भनेर प्रकाशित समाचार निराधार र अतिरञ्जित भएको भन्दै पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका हुन्। उनले ती समाचारले अनावश्यक रूपमा सनसनी फैलाउने एवं नेपाल र भारतबीचको युगौंदेखिको पुरानो सम्बन्धमा आशंका बढाउने दुराशय बोकेका समेत बताएका छन्। उनले भनेका छन्, नेपालको संविधान र हामीले अवलम्बन गरेको लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको सार्वभौम चयनको विषय हो। संसारका कुनै पनि लोकतान्त्रिक मुलुक र जनता लोकतन्त्रका ठाउँमा निरङ्कुश तन्त्र प्रश्रय दिन सहमत हुन सक्दैनन् भन्ने कुरामा हामी स्पष्ट छौं। इतिहासको पाङ्ग्रालाई पछाडि फर्काउने कुनै पनि प्रयासलाई नेपाली जनताले सहजै विफल पार्छन् भन्ने कुरामा हामी विश्वस्त छौं। यसअघि गत चैत 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा ओलीले आफूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परेको ब्रिफिङ गरेको र उक्त बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको भन्ने खबर बाहिरिएको थियो। नेकपा एमाले स्रोतलाई हवाला दिएर लेखिएका समाचारमा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको खुलासा बैठकमा गरेको उल्लेख गरिएका छन्। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएको भन्ने समाचार प्रकाशन भएका छन्। यही विषयलाई लिएर ओलीले केही दिनभित्र संसदमा समय लिएर सम्बोधन गर्ने तयारी गरेको समेत भनिएको छ। एमाले महासचिवले यही समाचारको खण्डन गर्दै प्रकाशित समाचार निराधार र अतिरञ्जित भएको भन्दै नेकपा एमाले र पार्टी नेतृत्वको सरकार नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन कुनै विषय भए कूटनैतिक माध्यमबाट समाधान गर्न र बलियो विकास साझेदार अगाडि बढाउन प्रतिबद्ध रहेको समेत बताएको छ। यद्यपि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा फोटो राप्रपाका फागुन 25 गतेको आन्दोलनमा देखिएको थियो। त्यसलाई दलहरूले राजतन्त्र पुनर्स्थापनाको पक्षधरको आन्दोलनमा विदेशी उक्साहटका रूपमा व्याख्या गरिरहेका छन्। ओलीले चैत 7 गते संसदमा सांसदका प्रश्नको जवाफ दिँदै व्यङ्ग्यात्मक रूपमा आफूहरूको अवस्था विदेशीको फोटो बोक्नुपर्ने सम्मको नाजुक नभएको बताएका थिए। उनले पटक पटक पूर्व राजालाई लोकप्रिय भएको ठानेको भए पार्टी खोल्न र चुनाव जितेर देखाउन चुनौती दिइसकेका छन्। यसअघि आइतबार मात्रै एमाले महासचिव पोखरेलले राजतन्त्र र पञ्चायत नै ठिक थियो भन्ने तर्क मूर्खहरूले पनि नगर्ने टिप्पणी गरेका थिए। प्रेस चौतारीको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजावादीहरूले जनतामा भ्रम छरेर कुप्रचार गरिरहेको आरोप लगाए। उनले भने, आज कतिपय राजावादीहरू भन्ने गर्दछन्, आज मुलुकको संकटको कारण त संघीय लोकतान्त्रिक गणतन्त्र हो। के का आधारमा उनीहरू त्यस्तो तर्क गर्दछन्, मलाई अनौठो लाग्छ। राजाको समयमा नेपाली समाज कस्तो थियो भन्ने नबुझेर तर्क गरिरहेका छन्। राजतन्त्र र पञ्चायत नै ठिक थियो भन्ने तर्क मूर्खहरूले पनि गर्दैनन्। आफूलाई राजनीतिज्ञ भन्नेहरूले यस्तो कुतर्क गरेर जनतालाई भ्रम सिर्जना गर्छन् भने त्यसको विरुद्धमा हामीहरू दृढतापूर्वक उभिनुपर्छ। एमाले गणतन्त्रको रक्षाका लागि आजदेखि वडा स्तरीय जनचेतना तथा शक्ति प्रदर्शन लगायतका कार्यक्रमहरू सुरु गरेको छ।